हेलो नमस्कार साथीहरू, धेरै समय पछाडि आज पनि म तपाईहरूमाझ एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो बाख्राहरूलाई, गाई भैँसीलाई हैन, कुनै पनि जनावर पाल्दाखेरि चाहिँ एकदमै घाँसको आवश्यकता पर्छ र कस्तो खालको घाँस लगाउने त? हामीसँग स्थानीय स्तरमा पाइने विभिन्न घाँसहरू त छन्, के त्यतिले मात्रै हाम्रो पशुपालन सम्भव छ त साथीहरू? छैन। त्यसो भने हामीले कस्तो खालको घाँस लगाउने त? यो पुरा भिडियो हेर्नुहोस् है त। हामीले पशु पाल्दाखेरि, बाख्रा पाल्दाखेरि, विशेष त मैले बाख्रा पालन गरेको छु, सँगै अलिअलि गाई भैँसी त छँदैछन्, मुख्यतः बाख्रा हो। तसर्थ बाख्रा पालन गर्दाखेरि चाहिँ हामीलाई एकदमै घाँसको चाहिँ आवश्यकता पर्छ। अब हामीले दिनदिनै वन जङ्गल चारेर त सक्दैनौँ, त्यसको लागि चाहिँ हामीले सर्वप्रथम त एकदमै जमिनको तयारी गर्नुपऱ्यो घाँस लगाउनको लागि। यहाँ देख्न सक्नुहुन्छ यसरी छेउ कुना सबै सर्लक्क पारेर चाहिँ हामीले जमिन तयार गर्नुपऱ्यो र त्यसमा चाहिँ हामीले कस्तो खालको घाँस लगाउने त भन्दाखेरि हामीले विभिन्न कोसे र अकोसे हैन र बहुवर्षे हैन, डाले घाँस, बुट्यान घाँसहरू। अब यो डाले घाँस बुट्यान घाँसहरू पनि कोही बहुवर्षे हैन हुन्छ हैन, कुनै एक वर्षसम्म काट्न पाइने हुन्छ, त्यो हेरी हेरी लगाउनु पर्यो। यहाँ मेरो पछाडि चाहिँ देख्नुहुँदैछ यो दुई तिनवटा बुट्टा, यो चाहिँ मेन्डोला एकदमै राम्रो। यो तपाईँले हालसाल लगाउनु भयो भने 5-6 महिना पछाडि दुई चारवटा हाँगा आइहाल्छ र तपाईँले यही एक रोपेको एक वर्षभित्रै कटिङ गर्न मिल्ने घाँस हो यो एउटा मेन्डोला। त्यसै गरी हामीले यहाँ टाँकी लगाएका छौँ, यो भर्खरै लगाएको यो 2 महिनाको बिरुवा हो। यो पनि हामीले एक वर्ष पछाडि चाहिँ हामीले एउटा हाँगा चाहिँ कटिङ गर्न सक्छौँ र त्यसपछि हामीले हाँगा विस्तारहरू हाम्रो आवश्यकता अनुसार गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न डाले घाँसहरू र भुइँ घाँसहरू छ। यहाँ नेपियर छ, यसै गरी यहाँ मेन्डोला छ, यो स्थानीय स्तरमा पाइने यो ढुम्रे घाँस भन्ने हो। यो पनि हामीले 2 वर्षमा चाहिँ एकदम मजाले काट्न सक्छौँ साथीहरू, यो नि राम्रै हुन्छ। त्यसै गरी हामीले यहाँ काफल छ हो, अनि त्यस्तै हामीले स्थानीय स्तरको यहाँ 2-3 थरी यो घाँसहरू मिसाएका छौँ। त्यही भएर हामीले विभिन्न थरी घाँसहरू मिसाउनुपर्छ। धेरै थरी घाँस मिसायो भने बाख्राले चाहिँ एकदम रुचाएर पनि खान्छ, घाँस खेर जाँदैन हो, विषहरू कम लाग्छ। यो चाहिँ भट्टमासे भन्ने घाँस हो साथीहरू, यसमा चाहिँ किरा लागेको अवस्था हो यो अहिले। यस्तो घाँस चाहिँ हामीले झुक्किएर पनि हाल्नु भएन। यसमा चाहिँ विभिन्न यहाँ किराहरूको लार्भाहरू हुन्छ साथीहरू। यहाँ चाहिँ रहेनछ, यस्तो यहाँ कमिलाहरू छ, यस्तोहरूले पनि असर गर्न सक्छ। यहाँ माकुरा छ, यस्तो यो छिद्रा परेको, यो जाली जाली परेको यस्तो घाँसहरू छ भने चाहिँ हामीले काट्नु भएन। काटिहाले पनि मजाले हामीले ओइलाएर चाहिँ यसो हेरेर चाहिँ खुलाउनुपर्छ। र अहिले म चाहिँ साथीहरू यहाँ घाँसबारीभित्र छु र देख्नुहुँदैछ यो चाहिँ यो निमारो भन्ने घाँस र यसरी यहाँ मेन्टोला छँदैछ। यसै गरी यहाँ यो ढुम्रे भन्ने छ, अनि त्यस्तै यहाँ यसरी हामीले यहाँ मिक्स मेन्डोलासँगै हामीले यसरी भटमासे पनि रोप्न सक्छौँ। त्यसपछि यहाँ अर्को इन्दु भन्ने घाँस छ, इन्दु भन्ने घाँस हो। यो उतापट्टिको चाहिँ मेन्डोला हेर्दाखेरि उस्तै उस्तै देख्छ, तर फरक घाँसहरू हुन्। ल देख्नुहुन्छ यो चाहिँ यो राई खन्नी हो, यति अग्लो भएको छ। अब यो माथि देखेको यो तिनवटा हाँगा चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ। काटिदियो भने त्यो हाँगाभन्दा मुनिबाट फेरि थप 5-7वटा हाँगा चाहिँ पलाउँछ। यसरी हामीले घाँसको हाँगाहरू बढाउन सक्छौँ। देख्न सक्नुहुन्छ यहाँ मेन्डोलाहरू छ, सँगै यहाँ अब यो निमारो, यो पनि मभन्दा अग्लो भइसक्यो। अब मैले यहाँ तल मेरो हाइटको यति यतिबाट यो करिब 1 मिटर माथिबाट काटिदिँदैछु। काटिदिइसके पछाडि फेरि यसमा बढ्ने 3-4वटा हाँगाहरू पलाउँछ। र सँगै यहाँ छ एउटा घाँस, यो चाहिँ के होला चिन्न सक्नुहुन्छ, यो चाहिँ बडर भन्ने घाँस साथीहरू, एकदमै पोसिलो हुन्छ। यो अलि ढिलो बढ्छ तर यो नि एकदम राम्रो, 3-4 वर्षमा मजाले काट्न मिल्छ है यो घाँस पनि।
यो देख्नुभएको चाहिँ स्टाइलो भन्ने घाँस छ। मसँग चाहिँ केही हल्का बिउ थियो र मैले यत्तिकै जोतजात नगरिकन यसरी छरिदिएको थिएँ यत्तिकै घाँसमा बाँझो जमिनमा, त्यही पनि यसरी मजाले फैलेको छ। यसलाई कोसा फल्न दिएर आफै फुट्न दियो भने यो नि मजाले विस्तार हुन्छ, फैलिन्छ। यो चाहिँ पोहोर लगाएको यो काफल अहिले यत्तिको भएको छ। यो देख्नु भएको छ नि यो राईखर्नी हो। यसलाई चाहिँ अब काटिदिइहाल्यो भने चाहिँ यो पलाएकोबाट माथि काटिदियौँ भने फेरि हाँगाहरू मजाले फैलिन्छ है त। र यो देख्नुभएको चाहिँ यो बदामी भन्ने घाँस हो। यो चाहिँ 1 मिटरसम्म फैलिन्छ यसको सराहरू। हामीले यसरी गराभरि लगाउन सक्छौँ। यो पहेँलो पहेँलो यो फुल्दै गरेको अवस्था हो, हेर्नु होला। यो चाहिँ हामीले यसरी नेपियरहरूको बिचमा लगाइदिएछौँ, किन भन्दा यो नेपियरहरूको गाँसको वरपर लगाइदियौँ भने यसले चाहिँ झार आउन दिँदैन, तर यसले नेपियरलाई पनि फैलिन चाहिँ दिँदैन है खासै। तर यो नेपियर र यो बदामी मिक्स गरेर लगाइदियो भने एकदमै बेस्ट हुन्छ। देख्न सक्नुहुन्छ हामीले यसरी थुप्रो गराहरूमा लगाएका छौँ, 4-5 वटा गरामा चाहिँ। हेर्नु होला, यो चाहिँ डुम्री भन्ने घाँस हो। हेर्दाखेरि निमारुको पात जस्तो छ, चिल्लो चिल्लो। यो चाहिँ डुम्री भन्ने घाँस, यो पनि जेठमा एकदम काट्न हुन्छ। त्यसै गरी यो देख्नुभएको चाहिँ यो एकदम इपिल इपिलको भर्खर हुर्कदो अवस्थाको यो बेर्ना हो। एकदमै पोसिलो घाँस हो। यसमा यो घाँस चाहिँ एकदमै अरू घाँस 10 वटा डाला मिसायौँ भने यो चाहिँ एउटा डाला मिसाउनुपर्छ। यो एकदमै पोसिलो हुन्छ साथीहरू। हजुरहरूलाई अहिलेसम्म मैले यो हाइब्रिड घाँसहरूको चाहिँ परिचय गराएँ भने अब चाहिँ स्थानीय स्तरको घाँस यो देख्न सक्नुहुन्छ। यो पाखुरी यो अस्ति भर्खर लगाएको यस्तो छ राम्रो। यो पनि एकदमै हुर्किन चाहिँ धेरै समय लाग्छ, धेरै वर्ष लाग्छ, तर एकदमै ठुलो हुन्छ। यो चाहिँ भू संरक्षणको लागि चाहिँ जहाँ पहिरोहरू जान्छ त्यस्तो ठाउँमा चाहिँ एकदम उपयुक्त हुन्छ। एकदमै राम्रो घाँस छ है यो पनि। हस् त साथीहरू, मैले चाहिँ यहाँ केही 15वटा जति चाहिँ घाँसको बेर्नाहरू लगाएर तपाईँहरूलाई यो भिडियो पनि बनाएर तपाईँहरूमाझ प्रस्तुत गरेँ र एक बारी घाँस पनि यहाँ यसरी विभिन्न किसिमको घाँसहरू पनि मिक्स गरेर अब बाख्रालाई खुवाउँदैछु है त साथीहरू। अब भने घर जानुपर्ने हुन्छ। फेरि तपाईँहरूमाझ म मौरी सम्बन्धी अब मौरीहरू महहरू झिक्ने बेला भएको छ, त्यस भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछ। त्यतिन्जेललाई हामीलाई बिदा दिनुहोस्। धन्यवाद।